पक्राउ गर्दा जरुरी पक्राउ पुर्जी दिएको रहेछ। मैले हेरेँ, त्यहाँ लिखित जवाफ हेरेँ, सरकारी वकिलको बहस सुने, जरुरी पक्राउ पुर्जी दिएको रहेछ। हत्तपत्ती जरुरी पक्राउ पुर्जी दिन पाइँदैन, पक्राउ पुर्जी मात्रै दिने हो। कुनै व्यक्ति भागेर जाने, बेपत्ता भए हुने आशंका भएमा मात्रै जरुरी पक्राउ पुर्जी दिइन्छ। तर उहाँहरूलाई जरुरी पक्राउ पुर्जी दिएर पक्राउ गरिएको रहेछ। उहाँहरू भागी जाने अवस्था पनि थिएन, कतै बेपत्ता हुने अवस्था पनि थिएन। यस्तो अवस्थामा पनि उहाँहरूलाई जरुरी पक्राउ पुर्जी दिएर पक्राउ गरिएको देखियो। पक्राउ गर्नको लागि पहिला मुद्दा हेर्ने अधिकारी समक्ष गएर म यो मान्छेलाई पक्राउ गर्छु है, तिमीले अनुमति देऊ भनेर माग्नुपर्छ। पहिला मुद्दा हेर्ने अधिकारीले ल अनुमति दिएपछि मात्रै पक्राउ गर्नुपर्छ, तर उहाँहरूलाई त्यो गरिएन। सर्वोच्च अदालतले पनि जरुरी पक्राउ पुर्जी हत्तपत्ती प्रयोग नगर है, यसको दुरुपयोग नगर भनेर बारम्बार आदेश दिएको अवस्था छ। त्यो पनि अध्ययन गरेर प्रहरीले उहाँहरूलाई जबरजस्ती जरुरी पक्राउ पुर्जी दिएर पक्राउ गरियो र पछि त्यसको अनुमति लिनको लागि सिडिओमा गयो, सिडिओले पनि यसलाई अनुमति दियो।
किन हल्ला गरेको?
यो पनि गैर कानुनी छ भन्ने कुरो मैले त्यहाँ उल्लेख गरेको अवस्था थियो सर्वोच्च अदालतमा। र यी नै कारणहरूले गर्दाखेरि सर्वोच्च अदालतले उहाँहरूलाई पक्राउ गरेको गैर कानुनी, गैर संवैधानिक देखेर आज रिहाई गर्नको लागि आदेश दिएको हो। यो जरुरी पक्राउ पुर्जी, अभद्र व्यवहार कुन अवस्थामा हुने र म्याद थप कुन अवस्थामा हुने, यो जान्न प्रहरीहरूले एकदमै जरुरी छ। जथाभावी पक्राउ गर्ने र जथाभावी म्याद थप गर्ने कुन कानुन कुन अवस्थामा लगाउने भन्ने कुरो पनि एकदमै प्रहरी, सरकारी वकिलहरूले बुझ्न आवश्यक छ र त्यो बमोजिम आइन्दा त्यो बमोजिम गरोस् भन्ने कुरो मैले यहाँबाट नै सम्बन्धित सबैलाई मैले अनुरोध गरेँ। र उहाँहरूले अरू केही गर्नु भएको थिएन, केवल हाम्रो सिमाना रक्षा गर है सरकार, हामी नेपाली हौँ, नेपाली यो भूमि हाम्रो हो, यो सिमाना रक्षा गर र विदेशी व्यक्ति नेपालमा बिना कारण आउन नपाओस् भनेर उहाँहरूले माग गर्नुभएको हो। त्यो गर्दा गर्दै पनि यो सरकारले पक्राउ गर्यो। उहाँको कर्तव्य थियो नेपालको संविधानको धारा 48 बमोजिम उहाँहरूले कर्तव्य निर्वाह गर्नुभएको हो। सो बमोजिम गर्दा गर्दै पनि यो सरकारले पक्राउ गर्यो। एकदमै यो घोर आपत्ति छ। र आइन्दा पक्राउ गर्दाखेरि कुन कानुन, कसैलाई पनि पक्राउ गर्दा कुन कानुन उल्लङ्घन गर्यो स्पष्ट रूपमा प्रस्ट्याउन जरुरी छ। र उहाँहरूको कार्य जुन नेपालको सिमाना रक्षा गर्नको लागि सार्वभौम सत्ता र अखण्डता जोगाउनको लागि उहाँहरूले जुन पहल गर्नुभएको छ, जुन योगदान गर्नुभएको छ, यो अविस्मरणीय छ। यो राष्ट्रले पछि इतिहासमा लेख्छ, इतिहासमा लेखिन्छ र यो कार्य नेपालको रक्षाका लागि उहाँहरू सधैँ अगाडि बढ्नुहोस्, हाम्रो साथ सहयोग हुनेछ भन्दै म आफ्नो भनाइ यहीँ नै टुङ्ग्याउँछु।
धेरै भयो।
हस्, धन्यवाद।
हो।
कहाँ रहेछ?